भानुभक्तको जन्मस्थलको संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमा तनहुँमा भानु जन्मस्थल विकास समिति नै गठन गरियो। तर भानु जन्मस्थल विकास समिति गठनको 2 दशक भइसके पनि चुदी रमगामा रहेको भानुको जन्मघर संरक्षण गर्नेतर्फ भने कसैको ध्यान जान सकेको छैन। भानुभक्तको नाम बचाउने काम मात्रै भएको भानुका पछिल्ला पुस्ता र स्थानीय बासिन्दाको बुझाइ पनि छ। प्रत्येक वर्ष आउने बजेटको सही सदुपयोग नभएको बताउँदै भानु जन्मस्थल विकास समितिमा बाहिरबाट खटिएका कर्मचारी आउने भएकोले उनीहरूले भानु जन्मस्थलको विकासका लागि खासै प्रभावकारी काम गर्न नसकेको भानुभक्तका खलाती बताउने गर्नुहुन्छ।
रामायण घरहरू बनाछन्, अब गर्न सके त राम्रो हुन्थ्यो, तर हुने जस्तो लक्षण छैन, गर्छौँ भनेका छन्। यो खालि मागी खाने भाँडो त्यति सफल हुन सक्लान् जस्तो छैन। अब त्यति ऊ आयो मोटायो, ऊ आयो मोटायो, पार्टीगत रूपमा उसमा यो भानु जन्मस्थलमा पनि कर्मचारीहरू पार्टीगत रूपमा आउने, जुन पार्टी आयो त्यही पार्टीलाई प्रोत्साहन दिने, उही पार्टीको आउने भएको हुनाले त्यति राम्रोसँग हुन सकिँदैन।
सरकारले आर्थिक वर्ष 71-72मा चुदी रमगामा भानु सङ्ग्रहालय, रामायण गृह, भानु गृह, त्यस्तै गरी पुस्तकालय र पार्किङ स्थल निर्माणका लागि बजेट विनियोजन गरे पनि जन्मघर पुनर्निर्माणका लागि रकम नआएको भानु जन्मस्थल विकास समितिले जनाएको छ। भानुभक्तको 200 वर्ष पुरानो घर भग्नावशेषका रूपमा परिणत भई रुख बिरुवा उम्रिएका छन्। पछिल्लो समयमा पश्चिमाञ्चल विकास मञ्चले जन्मघरको पुनर्निर्माण गर्ने जिम्मा लिएको छ।
भानु शिखर कटेरी निर्माण परियोजना चाहिँ भानु जन्मस्थल विकास समितिले सरकार समक्ष पेश गरेको छ। यसको लागत अनुमान करिब 14 करोडको छ र यसको प्राविधिक सहयोग चाहिँ पश्चिमाञ्चल विकास मञ्चले गर्दै आएको छ। र अहिले यो चालु आर्थिक वर्षमा पर्यटन विभागले आफ्नो कार्यक्रम अन्तर्गत यो हाम्रो शिखर कटेरी परियोजनामा भानुभक्तीय रचनालाई पूर्ण भित्तामा कुद्ने खालको एउटा चाहिँ रामायण भवनको परिकल्पना गरी त्यसलाई त्यो 2 करोड, लगभग 2 करोडको त्यसको लागत अनुमान छ।
आदिकविको जन्मभूमि चुदी रमगालाई संरक्षण र सम्वर्धन गरी यस ठाउँलाई साहित्यिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके उनीप्रति सच्चा सम्मान हुनेछ। न्युज 24 टेलिभिजनका लागि तनहुँबाट टिभी जर्नलिस्ट श्रीहरि पौडेलको रिपोर्ट।